बिग्रिसक्यो हाम्रो देश भ्रष्टाचारमा, जनता थोत्रो गाडी नेता चिल्लो कारमा, मन्त्रीहरू सबै यहाँ देशको भार भा, बाँचिरहेछौँ त्यही पनि यस्तो हालमा। बिग्रिसक्यो हाम्रो देश भ्रष्टाचारमा, जनता थोत्रो गाडी नेता चिल्लो कारमा, मन्त्रीहरू सबै यहाँ देशको भार भा, बाँचिरहेछौँ त्यही पनि यस्तो हालमा। भूकम्प पीडित राहत पनि सडकतिर उत्रिन्छन्, जनताहरू जुलुस गरी टायर बाली उफ्रिन्छन्, सबैजना झुम्मिन्छन् तर नेता चाहिँ भ्रमण पनि विदेशतिर घुम्दिन्छन्। सधैँ नै ढिला हुन्छ सरकारी काम, गाडी कहिले चढ्नुहुन्न जहिले पनि जाम, देश लुट्न बनाउँछन् अनेकौँ दाउ, थाहा छैन किन बढेको थियो पेट्रोलको भाउ। पैदल यात्रुलाई यहाँ गाडीले किचिदिन्छ, न्याय पाउने आशमा पीडितले मुद्दा हालिदिन्छ। अफसोस यो दुनियाँमा जे पनि बिक्छ, अपराधीले नै पुलिस केस पनि जित्छ। मलाई थाहा छ गरिबले मात्र दुःख भोगिरहेछ, यस्तो समस्या यहाँ सबले भेटिरहेछ, तर भगवान्ले पनि के हेरिरहेछ। बिग्रिसक्यो हाम्रो देश भ्रष्टाचारमा, जनता थोत्रो गाडी नेता चिल्लो कारमा, मन्त्रीहरू सबै यहाँ देशको भार भा, बाँचिरहेछौँ त्यही पनि यस्तो हालमा। मन्त्रीलाई विकास छैन पैसा मात्र ठुलो, बाटो बन्छ भन्छन् तर जहिले पनि धुलो, धेरै जसो बन्द यहाँ धेरै जसो हडताल, ठुलो बाटो हिलो हुन्छ भयो भने वर्षा, जनताको लागि आएको पैसा नेतालाई नै गयो, कर त तिर्छौँ तर के नै भयो, देश मात्र हो कि यो भ्रष्टाचारको खानी, ल्याउँछु ल्याउँछु भन्थ्यौ खोइ मेलम्चीको पानी, विकासको लागि भनी सरकारले बजेट दिलायो, मन्त्रीहरूको हात पनि थियो कति चिलाएको, उरार र पैसा दुवै पछि गई बिलायो। पिच गरे बाटो उखिन्छ हप्ता दिनमा, प्रधानमन्त्री पनि फेरिन्छ छिन छिनमा, चाहे जसको हो सत्ता यहाँ जसको हो शासन, केही गर्ने होइन जहिले ठोक्ने मात्र भाषण। भूकम्प पीडितले खान पाएको छैन भात, अझ पुर्याइदिन्छु रे ग्यास पाइप पाइपबाट यहाँ अगाडि भन्छन् यो केसमा तिम्रो नै गल्ती भए, तर कुरा सबै सल्टिन्छ जब पैसा पुग्छ खल्तीमा। बिग्रिसक्यो हाम्रो देश भ्रष्टाचारमा, जनता थोत्रो गाडी नेता चिल्लो कारमा, मन्त्रीहरू सबै यहाँ देशको भार भा, बाँचिरहेछौँ त्यही पनि यस्तो हालमा। काम पाइँदैन यो देशभरि, लाखौँ तिर्नुपर्छ पाउनलाई रोजगारी, त्यसैले त युवाहरू जान्छन् खाडीमा, चुनिनुपर्छ जहिले पनि लोकल गाडीमा। नेपाल स्विजरल्यान्ड बनाइदिन्छु भनाइ यो सबको, भाषण होइन ठोक्छन् भण्डार गफको, स्विजरल्यान्ड मात्र कहाँ हो र अमेरिका कोरिया जापान बन्ने भो, जे भने पनि हामीलाई गफै त हो। अब आफ्नो हकको लागि हामी आफै लड्नुपर्छ, त्यसपछि भइरहेछ हामी अघि बढ्नुपर्छ, असफल भयो भने फेरि प्रयास गर्नुपर्छ, विरोध गर्नुपर्छ, चुप बसेर हुँदैन आवाज उठाउनुपर्छ, किनकि नबोलिकन यहाँ कसैले नि सुन्दैन।